व्यक्तिगत हिसाबले त उहाँ र म हितैसित होला, तपाईँ र म हितैसित होला। समग्र यो चाहिँ तपाईँको एजेन्डागत रूपमा चाहिँ सामूहिकतामा गएपछि त एउटा व्यक्तिमाथि व्यक्ति जोडिएर हुँदैन नि त।
यसको हल वार्तै हो नि।
यसको हल भनेको चाहिँ वार्ता कोही भएन। हिजो हामीले चाहेको त्यत्रो हामीले पुलिस प्रशासन लगाएर धरपकड गर्दाखेरि हामीले पनि वार्ता वार्ता
आज 10:30 बजे तपाईँको चाहिँ वार्तामा बोलाएको छ भने होइन, सुन्नु न, प्रतिनिधि एकजना पठाउनु पर्यो नि त।
पठाउनु पर्यो प्रतिनिधि, यहाँ पठाउनु पर्यो, प्रतिनिधि आउनु
वार्तामा जाने गएर सुन्नु न, हाम्रो माग राख्ने, हाम्रो माग राखेपछि
म त्यस्तो होइन। यो हामीले हिजो बिहान वडा अध्यक्षले, तपाईँ आफै निर्वाचित मान्छे हुनुहुन्छ, तपाईँ एउटा प्रक्रियामा जाँदाखेरि हामी यत्रो चाहिँ तपाईँको यहाँको आधिकारिक संस्थागत रूपमा चाहिँ हामीले यहाँ चाहिँ कार्यक्रम के अरे यसको अवरोध स्थानीय सरकारको माग सुनवाई नभए, स्थानीय सरकारको माग सुनवाई नभएपछि हामी त्यहाँ केन्द्रित भएको हो नि त। नभए हामीलाई रहर छ र यहाँ बाटोमा आएर आफ्नो सटरको ताला चाबी बुझाउनु जाने रहर छ र।
होइन, यस्तो हो क्या, मैले भनेको हामी एक ठाउँ होइन,
तपाईँ एउटा आधिकारिक 3 नम्बर वडाको जनप्रतिनिधि हो, तपाईँलाई हामी एप्रिसिएट गर्छौँ, तर तपाईँले यो कुरा यहाँ राख्ने होइन। उसले को प्रतिनिधि पठाउँछ त्यो कुरामा तपाईँले पठाए पनि हामीलाई कुनै अब्जेक्सन छैन, दोस्रो मान्छे जो पठाए पनि भयो।
यहाँ सुन्नु होइन, मैले तपाईँ यहाँ सुन्नुहोस्, भूपाल सर, म तपाईँको चाहिँ एज अ जनप्रतिनिधिको हिसाबले नभएर म पनि एउटा सुन्नु न, व्यापारीको हिसाबले भनेको छु।
हो, यहाँ 2 नम्बरै वडाका, 2 नम्बरै वडाका पनि जनप्रतिनिधिहरू, वडा अध्यक्ष बाहेक सबै आइसकेका छन्।
हामी एकपल्ट बसौँ, यहाँ यहीँ बसौँ, सुन्नु न, यहाँ बसेपछि हामी वार्तामा जाने कि नजाने भन्ने कुरा सल्लाह गर्छौँ।
यो मागप्रति होइन, यहाँ चाहिँ होइन, उहाँबाट प्रतिनिधि पठाउँछ, हामी उहाँको प्रतिनिधिसँग यहाँ छलफल गर्छौँ, कहाँनिर बस्ने अनि त्यसरी जान्छौँ। एउटा प्रक्रियामा त जानु
कुरा चाहिँ
उहाँको भन्नाले कसको प्रतिनिधि आउनुपर्ने
स्थानीय सरकार प्रमुखबाट नगरबाट,
भनेको नगरबाट वडा पनि स्थानीय सरकार अन्तर्गतै चल्ने होइन र?
नगरको माता
वडा अध्यक्षसँग चाहिँ तपाईँहरू छलफल नगर्ने।
हामी बस्दैनौँ। अब हिजोको दिनमा उहाँसँग बस्नु खोजिरहेको थियौँ। अहिले यहाँ चाहिँ स्थानीय सरकार भन्दाखेरि यसै वडाका चारैजना तपाईँको जनप्रतिनिधिहरू भनौँ न, उहाँहरू सदस्यहरू, वडा सदस्यहरू यी हाम्रो कार्यक्रमलाई सपोर्ट गरिराख्नु भएको छ। अध्यक्ष मात्रै एकलौटी ढङ्गले फरक तरिकाले उहाँले चाहिँ तपाईँको खबर पठाउँदै हुनुहुन्छ, त्यो कुरामा त हामीले मान्ने भएन नि त। अध्यक्षज्यू सुरुको आउँदाखेरि र मैले प्रतिनिधि पठाएँ साथी हो भनेर हाम्रो चाहिँ व्यवसाय समितिको अध्यक्ष गङ्गाराम राईलाई भन्दा पनि हामी बस्न तयार छौँ नि त। तर एउटा व्यक्तिले फोन गरेर भएन, यो संस्थागत रूपमा अगाडि बढिसक्यो। संस्थागत
फर्किँदाखेरि यो बाटो भएर भान्चोकमा यसो रोकेर 5 मिनट अनलोड गरिँदाखेरि के चाहिँ बिग्रिन्छ भन्ने नि हाम्रो धारणा। त्यति त माग सम्बोधन गर्न सक्छ होला नि, अरू त हामीले ठुलो मागेको छैनौँ। अब सकिँदैन भने त्यस्तो पनि गर्न सकिँदैन, सटल बसको व्यवस्था गरिदियोस् होइन, नगर बस सम्भव छैन भने सटल बसको व्यवस्था यथाशीघ्र गरिदियोस्। हामीले त जसरी भने व्यवसाय त चलाउनु पऱ्यो नि त, कि त छोड भन्नु पऱ्यो, सक्दैन भने छोड भन्नु पऱ्यो, हामी छोडिदिन्छौँ।
तपाईँहरूको यो देशी लाइनको व्यापार चाहिँ विशेष गरी
चलिरहेको थियो, अहिले सबै गाडी गएको छ, एउटा पहाडको गाडीलाई तल भान्चोकमा अनलोड गर्दै भन्दाखेरि कसरी जाम हुन्छ? जाम हुँदै हुँदैन नि, त्यो त सोच्ने कुरामा।
समस्यामा हामी सबै।
आज पनि फेरि दोस्रो दिन यो धरानको व्यवसायीहरू बन्द गर्ने क्रममा आज दोस्रो दिन रहेको छ। बन्द गर्नको लागि व्यवसायीहरू यहाँ देखिरहेका छौँ। आज दोस्रो दिन पनि बन्द गरिराख्नु भएको छ, बन्द गर्दै हिँडिराख्नु भएको छ यो दोकानहरू।
यहीँ आउनुपर्छ, होइन यहीँ आउनुपर्छ, हामी त्यहाँ बसेपछि यहीँ आउनुपर्छ।
यो यति बेला भने देशी लाइनमा छौँ, भानुचोक, धरानको भानुचोक पूर्वपट्टि हिजो जहाँ बन्द गरिएको थियो यो वान वेलाई टु वे बनाउनको निम्ति उहाँहरूको माग नै रहेको छ। वान वे मेटाएर टु वे बनाउनुपर्छ भनेर चाहिँ माग रहेको छ भने व्यापारीहरू, व्यवसायीहरू यसरी सडकमा देखिरहेका छौँ। यो देशी लाइन हो। ल अब यो माछाभौरीमा ल ठ्याक्कै आइपुगेको छ। हिजो जहाँ बन्द गरिएको थियो यहीँ आइपुगेको छ।
होइन, हामी जाने नजाने भन्ने कुरा नै भएन, प्रतिनिधि पठाइदिनु पर्यो। बिहान फोन गरेको थिएँ, अब हिजो हामी भेटेरै छलफल गर्दाखेरि चाहिँ अब यस विषयमा छलफल गर्न नरुचाए नचाहेपछि चाहिँ अब हामीले त प्रतिनिधि पठाउनु पर्यो। यहाँ छलफलको लागि चाहिँ यत्रो मासमा त एउटा गएर पुत्त गएर वार्तामा गएर हुँदैन होइन। अब समग्र सबै टिमले नै निर्णय गरेर जाने कुरा हो। उहाँले चाहिँ अब व्यक्तिगत हिसाबले चाहिँ कसै व्यक्तिलाई फोन गर्नुभएछ। अब त आधिकारिक संस्थागत रूपमा वडाध्यक्ष होइन, अब नगरबाट चाहिँ प्रतिनिधि पठाइयो भने हामी छलफलमा कहीँ एक ठाउँ बस्न यहीँ बस्न सक्छौँ नि।
ए तपाईँहरू भनेपछि वडा अध्यक्षसँग अथवा वडाका प्रतिनिधिसँग छलफलमा नबस्ने।
वडाका त इन टोटल सबै तपाईँको चाहिँ वडाध्यक्ष मात्रै आउनुभएको छैन, सबै यो मागको प्रति चाहिँ तपाईँको उत्तरदायित्व भूमिका निर्वाह गर्दै वडाका सदस्यहरू नै यहाँ आइसक्नु भएको छ।
हजुर
यो हाम्रो मागप्रति हाम्रो चाहिँ यो विषयमा छलफलमा उहाँहरू केन्द्रित भइसक्नु भएको छ, उहाँहरूको सपोर्ट छ।
हजुर।
अध्यक्षज्यू मात्रै हो नमानेको, अध्यक्षज्यूसँग त हामीले हिजोको दिनै त्यो अब एक किसिमको छलफलमा उहाँ केन्द्रित नरहेपछि त अब चाहिँ वडाध्यक्षसँग हाम्रो संवाद हुँदैन। नगर प्रमुखले कसै प्रतिनिधि पठायो भने हामी यहाँ चाहिँ यहीँ एक ठाउँ बसेर छलफल गर्न सक्छौँ सामूहिक रूपमा। त्यस्तो हाम्रो व्यावसायिक एउटा जिम्मेदार व्यक्ति भएको हुनाले अराजकता हुँदैन। हामीले चाहिँ एउटा सरकार समक्ष माग गर्ने कुरा त हो।
तपाईँहरूले हिजोसम्म चाहिँ देशी लाइनको वान वेको हटाएर टु वेको कुरा थियो, आज फेरि सबै बजार क्षेत्र नै जसरी करिब 2.5-3 वर्ष अगाडि टु वे थियो त्यही स्थितिमा पुर्याउनुपर्छ भन्ने माग गर्नुभएको छ जस्तो लाग्यो आजदेखि।
होइन, यस्तो हाम्रो माग त तपाईँको विगत 4 वर्षदेखि यो वान वे बनाइयो त्यतिखेरदेखि नै हो। अनि हाम्रो माग चाहिँ कस्तो भने देशी लाइनको टु वे खोलाइयोस्, त्यस पछाडि भानुचोकमा चाहिँ कमसेकम यात्रुवाहक गाडीहरूले पिकअप र ड्रपसम्म गरोस् भन्ने नै हाम्रो उद्देश्य हो। अनि कोशी राजमार्गको जुन हाइवेको मापदण्ड छ त्यहाँ टु वे त्यही अनुरूप चल्नुपर्छ। सबैतिर चाहिँ तपाईँको गाडीमा मालवाहक गाडीहरूले पार वहन क्षमता कति हो होइन, त्यो रोडको त्यो पनि विचार गर्नु पर्यो स्थानीय सरकारका प्रमुखले। अब हाइवेको मापदण्ड पार वहन क्षमता कति हो त्यो पनि ख्याल गर्नु पर्यो। जताततै चाहिँ तपाईँको मालवाहक गाडी छुटाएर वान वेको नाममा चाहिँ यो विकराल समस्या निम्ताउनुको कारण चाहिँ तपाईँको स्थानीय सरकार प्रमुखहरूकै मुख्य समस्या छ यहाँ चाहिँ। अब म सबै कुरो थाहा हुँदा हुँदै पनि आफ्नो अनुसन्धान
भनेपछि सबै अब वान वे हटाएर सबैतिर टु वे लागू गर्नुपर्छ भन्ने।
सबैतिर टु वे बनाउनुपर्छ। यी भएकै टु वे त यहाँ मात्रै त हो तपाईँको, ए वान वे भएको त तपाईँको देशी लाइन र ठाडो लाइन तपाईँको चाहिँ त्यो कमसेकम हाइवे चाहिँ हाइवेको चाहिँ मापदण्ड अनुरूप जानु पऱ्यो। त्यसरी
त्यसरी दुर्घटना हुँदैन फेरि, ट्राफिक जाम होला,
उहिले होइन, अब तपाईँको वान वे बनाएरै दुर्घटना न्यूनीकरण होइन। हाइवेमा तपाईँको सबै किसिमको चाहिँ तपाईँको प्राविधिक रिपोर्ट अनुरूप चाहिँ हाइवेलाई हाइवेको मापदण्डमा लगिन्छ। दुर्घटना निम्तिन्छ भन्ने कुरो त तपाईँको चाहिँ सवारी साधन हो, दुर्घटना ननिम्तिने कहाँ चाहिँ छ?
ठिकै हो।
राजनीति गर्ने
त्यस्तै गर्नुभएको, जस्तो लाग्छ त्यस्तै गर्नुभएको।
स्थानीय सरकारले वार्ता बोलाएको छ, नजाने हामी होइन, जाने कि नजाने भन्नु न।
ए नजाने हामी यहाँ सुरुमा चाहिँ किन बोलाएको थियो हाम्रो रोडमा?
होइन,
हिजो कहाँ बोलाएको थियो बिहान?
वार्तामा को को जाने, हाम्रो टिम बनाऊ, को को जाने वार्तामा होइन, ल सबैजना जाउँ। तर त्यो भित्र तपाईँको चाहिँ वार्तामा को टिम, ल तपाईँ एकजना भयो, गोपालजी भयो, ल हाम्रो गङ्गा दाई भयो, ल होइन, त्यहाँ को टिम बसेर वार्ता बसौँ। बसेपछि हाम्रो माग के छ होइन, त्यहाँ राखौँ। त्यहाँ राखेपछि तपाईँको चाहिँ मिले मिलिगयो, नमिले फेरि हाम्रो आन्दोलन फेरि छँदैछ त।
कुरै भएन नि। हिजो हामी दिनभरि यत्रो बसेर किन नआएको?
वार्तामा बस्ने हामी नबस्ने, यहाँ आउनु पर्यो।
हामी दिनभरि यत्रो हिजो यहाँ हिजो दिनभरि बसेर खै त त्यतिखेर खै कुरा भयो त?
हिजोदेखि हामी दिनभरि पसल बन्द गरेर हिजो हामीलाई पुलिस पठाएर यहाँ एपिएफ बोलाएर उयो के को वार्ता?
वडा कार्यालय कुनै टाढो छैन, नगरपालिका कुनै टाढो छैन त।
यहाँ आउँछ वार्ता गर्नु।
वार्ता होइन, वार्ता चाहिँ यसको हले वार्ता हो है साथी।
होइन, आउनु पर्यो नि त, यहाँ सबैको अगाडि वार्ता गर्न मिल्यो नि त।
यहाँ आएर पनि त बोल्नु सक्नुहुन्छ नि त हौ।
तपाईँको चाहिँ अब हाम्रो सबै वडा सदस्यज्यूले पठाउनु भएको छ 10:30 बजे एकपल्ट जाने हो क्या, यसको हले वार्ताबाट हुने हो नि त, बुझ्नु भएन?
अनि यहाँ आएर बोल्नु सक्नुहुन्न?
यहाँ नआउनेहरू उहाँहरू तपाईँहरूलाई तपाईँको चाहिँ निकाय बोलाएको छ भने हामी जानु पऱ्यो नि।
अनि हामीलाई बिहान बोलाउनु भएको त हामी गएकै थियो त बिहान त।
वडा कहाँ कहाँ जानुभयो?
हिजो पनि, हिजो बिहान गएको थियो त। हिजो केही कुरा नगरिकन निस्किनु भयो त।
यहाँ भानुचोकमा भएको थियो त, अनि उहाँ आउनु भएन, केही कुरा भएन।
होइन, वडा कार्यालयले बोलाएको छ भने जाने क्या, एकपल्ट गएर चाहिँ छलफल चाहिँ गर्नु न। त्यसको निकासै त्यहाँबाट निकाल्नु भने हो। कति दिन चाहिँ बन्द गर्ने के अरे आफैलाई धाराले के अरे त्यो कति गर्ने त?
ल ल, हताश दोकान खोल्दा हुन्छ, हामी बन्द गरेर
वार्तामा बरु तपाईँ सुन्नु न, तपाईँहरू एउटा टिम बनाउने क्या, बाहिर सबैजना बस्ने, भित्र चाहिँ तपाईँ गोपालजी भयो, हाम्रो गङ्गा दाई भयो, बस्ने, बसेर अनि हाम्रो माग राख्ने त्यहाँ, हाम्रो यो माग हो, यसलाई तपाईँहरूले कार्यान्वयन गर्नुपर्छ, गरेन भने मिल्यो भने त्यहाँबाट मिलिगयो, मिलेन भने फेरि आन्दोलन छँदैछ त। तर उहाँहरूले वार्तामा बोलाएको बेला चाहिँ हामी गएन भने हामी चुक्छौँ नि त। त्यहाँ वार्तामा तपाईँको चाहिँ विश्वासिलो मान्छे जानुहोस् भन्यो, तर एकपल्ट छलफल चाहिँ गर्ने क्या त्यहाँ। अनि हल त्यहाँबाट निकाल्ने, तपाईँ अध्यक्ष रहेछ होइन, एकपल्ट जानुहोस् त्यहाँ, मेयर साहब पनि आउने कुरा छ त्यहाँ होइन। अनि राखेपछि हामी
तपाईँलाई कल गर्यो त?
व्यवसायीहरूको
कल गर्यो?
उहाँलाई तपाईँको चाहिँ कल गरेर बोलाएको छ अरे होइन, 10:30 बजे बोलाएको छ। एकपल्ट जानु चाहिँ पर्छ हामी क्या, गएर निकास निस्केको भने निस्केको, निस्केन भने फेरि आन्दोलन के अरे छँदैछ त।
अँ ठिक छ। होइन, बोलाएको छ आधिकारिक रूपमा भने गएको राम्रो होइन।
यसो गरौँ न त, यसो गरौँ। अब मैले हाम्रो गराएको
हजुरलाई कसले कल गर्यो? वार्ड अध्यक्षले? अनि मेयरले कल गर्यो?
मेरो साथी गराएको छैन।
अनि गरेको छैन त के जानु?
अहिले यसो गरौँ न। मैले चाहिँ के भनेको भने हामी व्यवसायीहरूको
यो त नगर स्तरीय समस्या हो नि त, वाडाको मात्र समस्या होइन।
ठिकै होइन, ठिकै छ। मैले चाहिँ भन्नु खोजेको के भने अब सबैभन्दा मेन कुरो यो समस्या आउनु हुँदैन थियो होइन।
हो,
हामी व्यवसायीको तर्फबाट म एउटै कुरो भन्छु, यो समस्या हामी व्यवसायमा आउनु हुँदैन थियो होइन, तर आयो, यो दुर्भाग्यपूर्ण कुरा हो, हो कि होइन? हामीलाई यो खुसी छैन। हामी यसरी दोकान बन्द गरेर, पसल बन्द गरेर दुई पैसा कमाउनु पर्ने बेलामा मलाई त पसल बन्द गरेर दुनियाँ बन्द गर्दै हिँड्ने हाम्रो त रहर होइन। तर यो रहर बाध्यता हो, रहर होइन, हाम्रो बाध्यता हो। बाध्य कसले बनायो भने हाम्रो यहाँको स्थानीय सरकारले बनाएको हो है, यो कुरो पहिलो नम्बरमा। तर स्थानीय सरकारले त गरेपछि हामीमाथि यस्तो खालको एउटा पक्षपातपूर्ण व्यवहार गरेर यो अवस्था आएको, उनले यसलाई निष्पक्ष रूपले न्यायोचितसँग उनले सम्बोधन गर्नुपर्छ। यो ठुलो समस्या होइन, हल भइहाल्छ अहिले है। मैले यसलाई त्यति ठुलो चाहिँ देखिनँ। अहिले हाम्रो मेयर साहबले अरू त भन्दिनँ कि हाम्रो नगर प्रमुखज्यूले आएर ल यसो यस्तो भयो है, यो भएछ, अनि म तपाईँहरूको बिचमा आएँ, ल अब ठिकै छ, प्रारम्भिक चरणको कुराहरू अब हामीले लागू गरिहाल्यौँ, त्यसपछिको प्रतिबद्धता जनाउनुपर्छ क्या है। हामीले यो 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 गर्छौँ यो पछि भनेर भएन भने फेरि हामीलाई गर्नुहोस् भनेर भन्यो भने यो नहुने कुरा त केही पनि छैन। तर अलिकति कस्तो हलो अड्काएर गोरु पिट्ने काम चाहिँ भइरहेछ है यहाँ। यो भनेको चाहिँ कस्तो भने हामी व्यवसायीहरूलाई मार परिरहेछ यो कारणले गर्दा। हामी व्यवसायीहरूलाई हो कि होइन भन्नु है तपाईँहरू, हामी व्यवसायीहरूलाई सम्पूर्ण रूपमा मार परिरहेछ। अब किनभने हामी यो अहिले सटर खोल्न पनि सक्दैनौँ, सटर डाउन गरिसकेको छौँ हामीले, हाम्रो यो कार्यक्रम निर्धारित कार्यक्रम अनुसार नै गरेको हामीले। तर यो कुरालाई त हाम्रो नगर प्रमुखज्यूले बुझ्नुपर्छ, विशेष गरेर उहाँले हामीलाई सम्बोधन गर्नुभयो भने त्यति ठुलो समस्या चाहिँ होइन, यो केही पनि होइन। तर उहाँले चाहनु भएको छैन क्या, तर किन चाहनु भएन त्यो चाहिँ म
जस्तै 10:30 बजी वार्तामा बोलाएको भन्ने कुरा आइरहेको छ, वार्तामा जानुहुन्छ कि हुँदैन तपाईँहरू?
होइन। अब यस्तो हुन्छ, यो मैले मात्रै भनेर पनि हुँदैन कि हाम्रो यो एउटा मास कम्युनिकेसन हो यो हाम्रो होइन, यहाँ हामी सबै मासले बसेर संवाद गर्नुपर्छ।
स्थानीय सरकारले तपाईँहरूले वार्तामा बोलाएको हो कि होइन त्यो चाहिँ भनिदिनु न।
वार्तामा हो त्यस्तो हो, मैले अब पर्सनल्ली मलाई फोन गरेर भाइ तपाईँहरू आउनुहोस् वार्ताको लागि होइन, आउनुहोस् भनेर भन्नुभएको चाहिँ हो होइन, भन्ने नभन्नुभएको चाहिँ होइन।
प्रमुखले होइन।
तर हाम्रो वडा अध्यक्षले भन्नुभएको हो,
हिजो नगर प्रमुखले गर्नुभएको थियो अरे, तपाईँहरूले फोन रिसिभ गर्नु भएन।
त्यो चाहिँ मलाई थाहा भएन। म खास हिजो यहाँ पनि थिइनँ, बाहिरै थिएँ। म चाहिँ बेलुका 5 बजे मात्रै आइपुगेको हुनसक्छ त्यो।
तपाईँहरू कतिजना व्यवसायीहरूको माग चाहिँ।
हामी अब यो बाटोमा चाहिँ पलेटी मारेर धरना बस्ने कार्यक्रम रहेको हुनाले सम्पूर्ण मिडियाकर्मी साथीहरूको साथ सपोर्टलाई धन्यवाद दिँदै सबै उपस्थित महानुभावहरूलाई लामबद्ध भइदिन म हार्दिक अनुरोध गर्दछु। अब सबैले मिडिया बाजी गर्नु थाल्यो भने सबै बाजिन्छ।
आज दोस्रो दिन पनि फेरि यहाँ बन्द गरिएको छ। जुन देशी लाइनका व्यवसायीहरू फेरि यो सडकमा पलेटी मारेर बस्ने काम गरिराख्नु भएको छ। यो माछाभौरी भानुचोक पूर्वपट्टि देशी लाइन हुँदै यो माछाभौरीमा यसरी व्यवसायीहरू बसिराख्नु भएको छ। उहाँहरूको माग नै टु वे खोल्नुपर्छ, वान वे खोलेर टु वे बनाउनुपर्छ भन्ने माग रहेको छ उहाँहरूको।
आज हामी दोस्रो दिन पनि हामी माछाभौरीमा सम्पूर्ण उद्योगी व्यवसाय।